मै रुएको छु त्यो गीत हेर्दाखेरि हैन। र गीतमा रियलिटी के थियो, दादाले कस्तो तरिकाले के गर्नु भने मै आफै नै रुएको छु त्यो गीत हेरेर। मलाई त एकदमै काम गर्न उहाँसँग एकदमै सजिलो पनि लाग्यो र उहाँले जो कि मैले फिल्ममा भएका सपनाहरूलाई ल्याउँछु कि ल्याउँदैन भएका कहानीहरू भन्ने थियो, उहाँले त मभन्दा पनि एकदमै राम्रोसँग काम गर्नु। जसरी यो माया तपाईँहरूको मायाले गर्दा आजसम्म यहाँ पुगेको छु, अझै पनि तपाईँहरूको मायाको खाँचो छ।
ऊ आफै जस्तै ऊ चाहिँ जस्तै अब अहिले भाइरल भएपछि अब उसले अलिकति काम पाइरहेको होला, उसलाई फाइनेन्सियली उसलाई अलिकति सपोर्ट भइरहेको होला। त्योभन्दा अगाडि भनौँ न, जुन भाइरल हुनुभन्दा अगाडि पनि ऊ यस्तो सिचुएसनमा थियो कि उसले कस्तो कस्तो कुराहरू चाहिँ मलाई छोयो भन्दा जुन हाम्रो तपाईँले भिडियोमा एकजना मगन चाहिँ देख्नुहुन्छ क्या तपाईँहरूले। अनि त्यो भाइले चाहिँ भिडियोमा चाहिँ जस्तै एक्टिङ गर्दा गर्दै अर्जुन चाहिँ त्यो रोएको थियो क्या, उसले त साँच्चै अर्जुनलाई अहिले तत्काल चाहिँ छोरा बिरामी भयो पिर परेर रोएको भनेर गुवा कि गुवा अन the spot रोइदियो। हामी लगभग 15-20 मिनट त सुटिङ गर्ने स्थिति भएन, म मेरो आफै गला अवरुद्ध भयो कि त्यो सिन त्यो हुन्छ कि त्यो खिच्दा म खिच्नै सकिनँ क्या।
एक्कासी पहिला पहिला त सपनै जस्तो लाग्यो पहिलो दिन होइन। अब पहिला पहिला पछि चाहिँ अब बिस्तारै सबै कुराहरू अब खोल्नु पऱ्यो बाध्यताले, एउटा साँच्चै गुम्साएको कुराहरू हुने हो। मैले युट्युबमा गएर यसरी भनौँला र यसरी गरौँला भनेर मैले लाइभमा पनि सोचेको थिएन र एउटा आज वास्तविक भनौँ नि त त्यो फोटोले गर्दा जसरी आज एउटा दिदीको मनमा छायो, त्यो दिदीले उहाँ दिदीले गर्दा आज तपाईँहरूको सामुन्ने फोटो गयो, फोटो गएर आज तपाईँहरूले माया गर्नुभयो, त्यही माया पाइरहेको छु। त्यही
तर उहाँले त्यो सपना पुरा गर्न सक्नु भएन, त्यति ओल्ड। अनि त्यो फोटो देख्ने बित्तिकै मैले अरू उसको बारेमा के ऊ के हो को हो के हो मैले त जान्न जरुरी ठानिनँ। ठ्याक्क त्यो फोटो डाउनलोड गरेर मैले चाहिँ मेरो वालमा हालेर चाहिँ यो मान्छे को हो मलाई कन्ट्याक्ट गराइदिनु होला, उहाँको लागि चाहिँ मैले अडियो भिडियो चाहिँ मैले गरिदिन चाहन्छु भनेर चाहिँ मैले गरेपछि अन्त धेरैजना सायद अन्त उहाँसँग कन्ट्याक्ट पनि भयो, हाम्रो सरोज सुनारजीले पनि कन्ट्याक्ट गर्नुभयो मलाई होइन। त्यसरी चाहिँ हाम्रो यो सुरुवात भयो होइन। अनि पछि चाहिँ जे होस् अनि त्यसपछि हाम्रो चाहिँ जस्तो भेटघाट भइसकेपछि उसको कतिपय कुराहरू चाहिँ हुन्छ नि धेरै अब मिडियामा पनि आइरहेको छ धेरै कुराहरू चाहिँ।
हजुर हजुर।
अनि मैले अनि हाम्रो दुईवटा प्रोजेक्टको लागि काम भएको थियो, एउटा चाहिँ मैले गाएको गीत अनि एउटा उसले आफूले गाउने गीत अर्जुनले गाउने गीत चाहिँ कुरो भएको थियो। अन्त जुन हाम्रो यो चाहिँ बिहानीको चाहिँ कसरी भयो भन्दा चाहिँ पहिले चाहिँ मेरो स्टोरी चाहिँ आउँदाखेरि राम्रो हुन्छ होला दादा भनेर अर्जुनले भनिसकेपछि चाहिँ यो गीतलाई चाहिँ हाम्रो महेश ग्यावली सरको शब्द सङ्गीतमा रहेको थियो होइन। अनि यो गीतलाई चाहिँ गराऊँ भनेर चाहिँ अब लगभग यो जति पनि हेर्नुहुन्छ यो चाहिँ हाम्रो जस्तो म्युजिक भिडियो पनि होइन, सर्ट फिल्म पनि होइन, किनकि यो म्युजिकल फिल्म हो। यो चाहिँ कस्तो भन्दा चाहिँ तपाईँहरूले 15 मिनटमा एउटा गीतको खुराक पनि भेट्नुहुन्छ, एउटा स्टोरी पनि एउटा चाहिँ उसको लाइफको स्टोरी एउटा पोर्ट्रे भएको पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन। त्यसरी चाहिँ हामीले चाहिँ यो कामको चाहिँ हामीले सुरुवात गऱ्यौँ। अनि अब त्यसरी नै चाहिँ हाम्रो कामको सुरुवात चाहिँ यसरी चाहिँ भयो
जस्तो भनेपछि बिहानी भन्ने बित्तिकै अर्जुनजीको स्टोरीमा चाहिँ यो फिल्म हेर्न पाइन्छ, छोटो एउटा फिल्म हेर्न पाइन्छ।
एकदमै। तपाईँको यो साङ्गीतिक चलचित्र हो, 15 मिनटको छ लेन्थ यसको चाहिँ होइन। यसमा तपाईँहरूले चाहिँ यो जर्नी चाहिँ अर्जुन काठमाडौँ 70 सालमा छिरेदेखि यो ठ्याक्क भाइरल हुनभन्दा एक दिन अगाडिसम्मको कथा हो यो। हाम्रो भाइरल भएपछिको चाहिँ हामीले पार्ट टूमा देखाउँछौँ। यो चाहिँ भनौँ यो 7 वर्षको जर्नीलाई चाहिँ एउटा कम्प्रेस गरेर चाहिँ कुन कुन प्लटहरू निकाल्दाखेरि चाहिँ अझै जुन पोर्ट्रे गर्दाखेरि चाहिँ अडियन्सलाई पनि हेर्न पनि राम्रो लाग्छ र उसको लाइफको एउटा स्टोरी लाइन पनि एउटा स्टोरी हुन्छ नि, यो लाइफको जीवन पनि एउटा चाहिँ जस्टिफाई हुन्छ भनेर मैले चाहिँ धेरै चाहिँ एउटा स्टोरी स्क्रिन प्ले लेख्दाखेरि पनि चाहिँ त्यही अनुसारको सिनहरू चाहिँ मैले क्रिएट गरेर चाहिँ मैले बनाएको। 7 वर्षको उसको जति पनि छन् नि त्यो चाहिँ त्यो कुरालाई चाहिँ मैले पोर्ट्रे गर्न खोजेको छु यसमा चाहिँ होइन। अब कतिको मैले न्याय भयो भने अर्जुनले भिडियो हेरिसकेको छ, अब उसलाई सोध्नुपर्छ कि तपाईँको लाइफमा के चाहिँ घटेको थियो र के कुरा चाहिँ अहिले चाहिँ भिडियोमा आयो भनेर चाहिँ अब अर्को कुरा चाहिँ अर्जुनलाई सोध्नुपर्छ, मैले भन्दा पनि, किन उसको जीवनी हो, उसले हेरेको छ त्यसमा होइन। अनि त्यो भएर चाहिँ त्यो कुरा चाहिँ कस्तो बनेको छ भन्ने चाहिँ अर्जुनलाई थाहा छ। अब मैले यसरी चाहिँ मैले बनाएँ भन्ने कुरा चाहिँ मैले चाहिँ भने अहिले।
जस्तो अर्जुनजीलाई साथ दिने मोडल पनि हुनुहुन्छ होइन?
एकदमै यसमा चाहिँ मेन कुरा चाहिँ के थियो भन्दा हाम्रो नानीको नाम के अरे
हजुर।
लक्ष्मी।
लक्ष्मी होइन, लक्ष्मी हाम्रो बुहारीको नाम चाहिँ हाम्रो अहिले हुन त अब उनीहरूको अब अहिले एक किसिमले चाहिँ उबाट टाढिएका छन् होइन। अनि नानीको जुन क्यारेक्टरको लागि चाहिँ कस्तो भन्दा चाहिँ केही चलेका मोडल हिरोइनहरूले पनि म पनि गर्छु भनेर चाहिँ म फ्रीमै गर्छु भन्नुभएको थियो। तर मैले यसमा नन फेस भन्दा पनि एउटा एक किसिमले चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ जस्टिफाई हुने खालको जुन फेस हुन्छ नि, नन फेसमा चाहिएन मलाई चाहिँ, तर एउटा उसको फेस हेर्दाखेरि उसको चाहिँ क्यारेक्टर चाहिँ एउटा देखियोस् भन्ने हिसाबले चाहिँ म त्यो हिसाबले चाहिँ एकजना हाम्रो रक्षा बस्नेत भने पनि एकदमै डिटो मैले पोस्टर आउँदा पनि किन बुढाबुढीलाई खेलाएको पनि भनेको कतिले बुढी नै भनेर आएछन् कि अहिले हेर्दाखेरि पनि जे उसले पनि एकदम न्याय गरेको छ होइन। अनि स्पेसली अनि यसमा चाहिँ जस्तै साइड क्यारेक्टरहरूमा एउटा गेस्ट एपिरेन्समा हाम्रो यो दिनेश कठायत पनि आफै 40-50वटा म्युजिक भिडियो खेलिसकेका मान्छे, तर उसको लागि पनि जुन स्क्रिप्ट सुनाइसकेपछि उसको पनि रियल क्यारेक्टर नै छ यसमा। उनीहरू दुइटा चाहिँ पहिला गेम खेल्दाको साथी होइन, मैले त्यही अनुसार यो भिडियोमा पनि उनीहरूको जुन रिलेसन के खालको थियो भनेर मैले त्यो पनि देखाउन खोजेको छु। भाइ आफ्नो क्रिस ऊ आफै सिङ्गर पनि छ होइन, तर उनीहरूको दुःखको दिनको एउटा चाहिँ एउटा दाजुभाइ पनि कसरी सङ्घर्ष गरेका थिए भनेर उनीहरूको स्टोरीलाई पनि मैले पोर्ट्रे गर्न खोजेको छु। जे होस् हुन्छ नि 15 मिनटमा उहाँहरूलाई चाहिँ हेर्न पाउनुहुन्छ।
जस्तो यावत कहानीहरू त्यहाँभित्र छन् होइन, यावत कहानीहरू हामीले त्यहाँ देख्न सक्छौँ तपाईँले भने बमोजिम। जस्तो अर्जुनजीलाई अलिकति अगाडि हेर्दाखेरिको अवस्थामा एउटा झाडमा बच्चा लिएर ठेलाको कुरा जुन थियो होइन, त्यो कुरालाई लिएर नै तपाईँहरूले त्यसैलाई पनि आधार मान्नु भएको छ।
एकदमै
ठेलामा बच्चा लिएर गएको कुरा पनि देख्न पाइन्छ भिडियोमा अथवा के छ?
डेफिनेटली तपाईँको त मेन तपाईँको भाइरल भयो कि त्यहीबाट हो होइन, किनकि त्यो पिक्चर जस्तै त्यो ठेलामा चाहिँ बच्चा नभएर
भनेपछि त्यो दिनदेखि ठेलामा बच्चा लिएर हिँडेको दिनसम्मको क्यारेक्टर हेर्न पाइयो।
मैले भने ऊ भाइरल हुनभन्दा एक दिन अगाडिसम्मको स्टोरी हो। ऊ काठमाडौँ छिरेबाट जहिले ऊ 70 सालमा छिर्यो भने ऊ चाहिँ 70 साल जुन 7 वर्षको जर्नीमा ऊ छिरेबाट चाहिँ तपाईँको उसको हुन्छ नि बिहे भइसकेपछि पार्टदेखि लिएर भाइरल हुनुभन्दा एक दिन अगाडिसम्मको चाहिँ उसको स्टोरी चाहिँ मैले बनाएको छु।
अहिले भाइरल हुनुभन्दा एक दिन अगाडि
र भाइरल भएको दिन
बिहेभन्दा अगाडि, बिहेभन्दा अगाडि।
होइन भाइरल भएको दिन बाटोकोबाट हाम्रो पार्ट टूमा आउँछ फेरि, त्यसपछिको पार्ट टूमा आउँछ।
ए त्यहाँदेखि उता चाहिँ पार्ट टूमा जान्छ।
त्यो चाहिँ हामीले टु बी कन्टिन्युड भनेका छौँ भिडियोमा चाहिँ। त्यसको सेकेन्ड पार्ट चाहिँ सायद अब यो अलिकति कोभिडको चाहिँ यो शान्त भएपछि सायद अब आफ्टर तिहार चाहिँ हामी त्यसको लागि प्लान गर्छौँ होला। अब मिडियामा आइसकेपछि चाहिँ अर्जुनले अब के जुन जसरी ऊ एक्सपोज भयो हुन्छ नि, एक किसिमले जुन मिडियामा आयो हुन्छ नि, जुन लाइमलाइटमा आयो होइन, अब यो त्यसपछि उसले चाहिँ त्यसपछि पनि उसले धेरै चाहिँ दुःख पनि पायो कि ऊ गाउँ पनि गयो उसले हुन्छ नि, अनेकौँ केसहरू भए, धेरै दुःख पायो नि त। अनि अब यही मिडियाले गर्दाखेरि पनि उसलाई एउटा एक किसिमको हाइप पनि क्रिएट भयो उसको चाहिँ। अहिले ऊ बिजी पनि छ, ऊ बिजी हुँदाखेरि पनि फेरि कति लफडा हुँदो रहेछ, त्यो तिमा पनि कति टेन्सन छ, त्यो कुरो चाहिँ पार्ट टूमा देखाउँछौँ। अब अहिले चाहिँ उसको स्ट्रगल लाइफको एउटा जुन एउटा ग्राफ थियो त्यसलाई चाहिँ 7 वर्षको लाइफलाई मैले कम्प्रेस गरेर चाहिँ कुन कुन कुरा हुन्छ नि मेन मेन इम्पोर्टेन्ट प्लटहरूलाई निकालेर त्यसलाई चाहिँ सिन बनाएर क्रिएट गरेर चाहिँ एउटा म्युजिकल फिल्म चाहिँ बनाएको हो मैले होइन। अब कतिको बनेको छ मैले हुन्छ नि, अब यस्तो कणेलले भयङ्करै बोलिरहेछ भन्ने पनि लाग्छ कतिलाई। म चाहिँ हुन्छ नि मैले भयङ्कर काम गरेको छु भने केही पनि भन्दैन, उसको लाइफलाई मैले उतारिदिए हो, त्यति हो, एक्स्ट्रा केही पनि छैन। मैले
कतिको सजिलो भयो काम गर्नलाई? जस्तो उहाँ अर्कै क्षेत्रमा हुनुहुन्थ्यो होइन,
होइन, ऊ चाहिँ फेरि कस्तो क्षेत्र भन्दाखेरि ऊ चाहिँ हुन त बिचरा उसले उसको हुन्छ नि धेरै स्ट्रगल गरे।
पहिलादेखिको त्यो सोच त उहाँ पनि यही क्षेत्रमा छिर्ने सोच थियो, कति कुराले रोकेको थियो भन्ने कुरा सुनेको छौँ।
अनि मेन कुरा फेरि के हुन्छ भन्दा तपाईँको चाहिँ जस्तै हामीले जुन काल्पनिक कुरा बनाउँदा र तपाईँको रियल जुन एउटा बायोग्राफी तपाईँको चाहिँ एउटा कसैको रियलिस्टिक एउटा स्टोरीलाई उतार्दा चाहिँ च्यालेन्जिङ हुन्छ, किनकि तपाईँको अलिकति पनि दायाँ बायाँ त बनिएर बन्यो भने चाहिँ कतिपय कुरा त मिडियाबाट थाहा भइसकेको कुरा पनि फेरि हामीले सिनमा उतार्दैछौँ होइन। ए अर्जुनको त यस्तो थियो, यसले त यो देखायो भनेर त्यहाँ चाहिँ मान्छेलाई एकदम मजा आउँदैन कि के थियो उसको त्यो रियलको लाइफ स्टोरी, त्यही नै उतार्न खोजेको मैले चाहिँ। मैले एक्स्ट्रा त भयङ्कर मैले केही गर्न खोजेको छैन। अनि स्पेसल सरी अन्त हुन्छ नि अर्जुन पनि जे सुटभन्दा अगाडि चाहिँ हामी त्यो स्क्रिप्टमा पनि बसेर मजाले डिटेलली हामीले बसेर चाहिँ कुन सिन हामीले गर्न मिल्छ कुन मिल्दैन, कुन कुरा हामीले भिडियोमा राख्ने कुन कुरा नराख्ने भनेर उसँग मजाले बकाइदा बसेर अनि स्क्रिप्ट चाहिँ हामीले तयार पारिसकेपछि नै हामीले बनाएका हौँ होइन। अब त्यही छ। अब अर्जुनको पनि के के छ भने तिम्रो पनि राख।
अब म अर्जुनजीतिर जोडिन चाहेँ। अर्जुनजी, जस्तो शशाङ्कजीसँग काम गर्दाखेरिको अनुभव अलिकति सेयर गरिदिनुहोस् न पहिला दर्शकलाई।
पहिला सबैभन्दा सम्पूर्ण धेरै धेरै नमस्कार भन्न चाहन्छु। त्यसपछि मलाई त एकदमै काम गर्न उहाँसँग एकदमै सजिलो पनि लाग्यो र उहाँले जो कि मैले फिल्ममा भएका सपनाहरूलाई ल्याउँछु कि ल्याउँदैन भएका कहानीहरू भन्ने थियो, उहाँले त मभन्दा पनि एकदमै राम्रोसँग काम गर्नुभयो र यो काम अहिलेसम्म मैले गरेको पनि थिएन। म्युजिक लाइनमा आएको अहिले वर्ष त 7 वर्ष भइसक्यो। 7 वर्षभन्दा पहिलो काम उहाँ दादाबाट देखेको छु। उहाँ दादालाई धेरै धेरै धन्यवाद, जो कि एकदम हामीहरूले नदेखेको काम पनि देख्दाखेरि राम्रो लाग्छ, किनकि काम गरेको मान्छेलाई नराम्रो गर्यो भनेर पाउनै पाउनुहुन्न।
Thank you brother.
जोसुकै आर्टिस्ट हो, जोसुकै मान्छे, उसलाई राम्रो काम गर्नेलाई चाहिँ नराम्रो गर्यो भन्न पनि हुन्न। मै रुएको छु त्यो गीत हेर्दाखेरि होइन, र गीतमा रियालिटी के थियो, दादाले कस्तो तरिकाले के गर्नु भने मै आफै नै रुएको छु त्यो गीत हेरेर। तपाईँहरूलाई भोलि आएपछि त्यो त भन्नै पर्दैन, भोलि हेर्नुहुन्छ 10 बजे सुशान्त खरेल दादा, सुशान्त कणेल अफिसियल च्यानलमा आउँदैछ, सम्पूर्णले हेरिदिनु होला।
Shashank कणेलको अफिसियल च्यानल।
जसरी यो माया तपाईँहरूको मायाले गर्दा आजसम्म यहाँ पुगेको छु, अझै पनि तपाईँहरूको मायाको खाँचो छ। लाइक कमेन्ट सब्सक्राइब गरेर तपाईँहरूको त्यही नै भन्न चाहन्छु।
ऊ फेरि कस्तो हुन्छ नि, मनले पनि सफा के। मैले अहिले पनि साथीहरूलाई नै भनेको थिएँ, ऊ आफै जस्तै ऊ चाहिँ जस्तै अब अहिले भाइरल भएपछि अब उसले अलिकति काम पाइरहेको होला, उसलाई फाइनेन्सियली उसलाई अलिकति सपोर्ट भइरहेको, त्योभन्दा अगाडि भनौँ न, जुन भाइरल हुनुभन्दा अगाडि पनि ऊ यस्तो सिचुएसनमा थियो कि उसलाई कस्तो कस्तो कुराहरू चाहिँ मलाई छोयो भन्दा, जुन हाम्रो तपाईँले भिडियोमा एकजना मगन चाहिँ देख्नुहुन्छ क्या तपाईँहरूले चाहिँ, त्यो रियल क्यारेक्टरमा। अनि हामी उसको सिन दुइटाको सिन थियो बाटोमा चाहिँ होइन, अनि उसले यस्तोसँग एक्ट गरिदियो कि त्यो हुन्छ नि, त्यो मेकिङमा हाल्छु मैले भिडियोमा त अब सबै कुरा देखाउनु सम्भव छैन, जति लेन्थ थियो मैले त्यति राखेको छु। ऊ रियल रोइदियो होइन। अनि मैले कुन के कुरामा यो जोडेँ भन्दा चाहिँ ऊ आफै त्यस्तो क्रिटिकल सिचुएसनमा हुँदा पनि उसले चाहिँ घरमा ल्याएर भात खुवाउने गर्दो रहेछ कि ऊ आफू त्यस्तो अवस्थामा छ, तैपनि ऊ गरिब दुखीको लागि भने चाहिँ ऊ आफै त्यस्तो अवस्थामा हुँदा पनि भने कति मन गाइरहेछ त ऊ। अनि यस्तो कुराहरूले चाहिँ मलाई एकदम छोयो कि अर्जुन भनेको हुन्छ नि, जति अब कतिपय अर्जुनको नराम्रो कुराहरू पनि आइरहेको हो, मैले भनिरहेको छु ऊ दुधले नुहाएको चोखो पनि छैन, उसले कतिपय मिस्टेक पनि गरेको छ होला होइन, तर ऊ चाहिँ मनबाट हुन्छ नि, तर उसले मिस्टेक गर्छु भन्ने उसलाई छैन कि त्यो भन्छ नि, त्यो भित्रबाट चाहिँ एउटा कसैप्रति एकदम रिस राखेको त्यो छैन, एकदम दया माया भएको एकदम हुन्छ नि, आफू यस्तो सिचुएसनमा भएर पनि म गरिब दुःखीलाई पनि अझ माया गर्नुपर्छ भनेर। अनि त्यो हाम्रो माग्ने भाइ हुन्छ, नाम के त भाइको चाहिँ मैले नाम चाहिँ बिर्सेँ। अनि तर त्यो अनामनगर एरियामा डुलिरहेको हुन्छ कि त्यो होइन। अनि मसँग भेटेको बेलामा बेलामा अलिअलि पैसा पनि मागिरहेको हुन्छ उसले, मैले उसलाई बिचरा ल खाऊ खाना खाऊ अहिले चिया खाऊ भनेर पनि दिइरहेको हुन्छु। अनि त्यो भाइले चाहिँ भिडियोमा चाहिँ जस्तै एक्टिङ गर्दा गर्दै अर्जुन चाहिँ त्यो रोएको थियो क्या, उसले त साँच्चै अर्जुनलाई अहिले तत्काल चाहिँ छोरा बिरामी भयो पिर परेर रोको भनेर गुवा कि गुवा अन the spot रोइदियो। हामी लगभग 15-20 मिनट त सुटिङ गर्ने स्थिति भएन, म मेरो आफै गला अवरुद्ध भयो कि त्यो सिन त्यो हुन्छ कि त्यो खिच्दा म खिच्नै सकिनँ कि, म एकदम हुन्छ नि त्यो म आफै एकदम इमोसनल भएर म स्तब्ध भएँ कि त्यो हुन्छ नि। भनेपछि त्यो खासमा त्यो मैले भन्न खोजेको चाहिँ त्यो अर्जुनप्रतिको माया कि त्यो उसको चाहिँ भनेको अर्जुनले उसलाई माया गरिरहेको थियो त्यो माग्ने भाइलाई, भनेपछि अर्जुनलाई दुःख पर्दाखेरि चाहिँ ऊ आफूले पनि त्यो इमोसन्स त्यस्तो गरेर उसले पोखेको कि होइन। अनि त्यसले गर्दाखेरि त्यस्तो कुराहरूले पनि मलाई एकदमै छोयो र त्यो यो सिन पनि तपाईँले भिडियोमा देख्न पाउनुहुन्छ फेरि यस्तो कुराहरू पनि
जस्तो अर्जुनजी शशाङ्कजीले भने चाहिँ अर्जुन बिक को हो त भन्दाखेरि यो बिहानी भिडियो हेरेपछि सबै कुरा छर्लङ्ग हुन्छ।
हजुर एकदम
एकदमै। तपाईँले अर्जुन बिक भनेको को जति पनि मिडियामा अस्ति उसको दुई तिनवटा भिडियो पनि आयो होला, त्यसमा चाहिँ कति काल्पनिक रूपमा डाइरेक्टरले पनि अब त्यो प्रस्तुत गर्नुभयो होला, ए अर्जुनको रियल स्टोरी यो थियो भनेर। हुन त मैले त्यो भिडियो त मैले नै हेरेको छु होइन, अब त्यसमा कतिपय रियल स्टोरी थियो थिएन त्यो अर्जुनले आफूले भन्ला होइन, तर हामीले ल्याएको चाहिँ लगभग कति पर्सेन्ट चाहिँ रियल आएको छ छैन त्यो अर्जुनले भन्छ, किनकि त मैले भन्दा पनि उसले भोगेको हो नि त, उसले भोगेको कुरा मैले चाहिँ एज अ अहिले चाहिँ बनाएर मैले पोर्ट्रे गरिदिए हो, त्यति नै हो।
हजुर
भनेपछि यो रियालिटी र अर्ग्यानिक भनौँ न होइन।
हजुर एकदम। मैले भने त यत्रो काम गरेँ, यहाँभन्दा मैले गरेै छैन भने त्यहाँभन्दा त कुरै सिद्धिसक्यो होइन। जो मैले काम गरेका छु अहिले यहाँभन्दा पहिला विशाल दाईको युट्युबबाट पनि ऊ भयो होइन, उहाँले उहाँको लागि एउटा उहाँको तरिकाले काम गर्नुभएको थियो। ऊ त अलग्गै एउटा सानो ऊ थियो, तर उहाँले पनि एउटा राम्रो जो यो मैले उहाँलाई भनिसकेको थिएँ, सबैलाई भनेको थिएँ, मेरो वास्तविक कहानी चाहिँ आउनै बाँकी छ, तर म डराइरहेको थिएँ कस्तो गर्नुभएको छ कस्तो गर्नुभएको छ, अनि हेरे पनि थिएन मैले होइन।
उसलाई रिक्स पनि थियो दाइले कसरी बनाउनु भयो भनेर नि त। मैले उसलाई त्यहाँ एडिटिङमा जान्छु भन्थेँ, मैले नलगेको उसलाई। फाइनल प्रोडक्ट डबिङ गरेपछि उसको जति पनि ब्याकग्राउन्ड गरेपछि त्यो फाइनल देखाउँदा अर्कै मजा आउँछ नि त। आज हेर्दा मैले उसलाई हेरि पनि रहेको थिएँ, उसलाई मैले अब्जर्भ गरिरहेको थिएँ कि उसको रियाक्सन के छ।
हजुर
मलाई किन हुन्छ नि भोलि भने मलाई भ्यूको मतलब पनि छैन, जतिले हेर्नुहुन्छ यो गीतको उहाँप्रति के इम्प्याक्ट पर्छ, उहाँको रियाक्सन के आउँछ भन्ने हुन्छ। अनि फर्स्ट अफ अल रियाक्सन चाहिँ उसको चाहिन्थ्यो, किनकि उसको लाइफ हो नि त त्यो त।
हजुर
अब उसले चाहिँ म के रियाक्ट गर्छ त, बढी पो देखायो कि भिडियोमा या त कम पो भयो कि। अनि उसले ऊ आफू ऊ रोएको देखेपछि चाहिँ ल मैले चाहिँ यो स्टोरीलाई न्याय गरेछु भन्ने भयो। ऊ आफै खुद रोयो भिडियो हेरेर चाहिँ त्यहाँ त्यत्रो अरू पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो।
जस्तो अर्जुनजी भनौँ न, तपाईँको पहिल्यैदेखिको सोच यो मनोरञ्जन क्षेत्र, कलाकारिता क्षेत्रमा, गायन क्षेत्रमा प्रवेश गर्छु भन्ने सोच राखेर दौडिरहनु भएको थियो, अहिले आएर चाहिँ ती सोचहरू पुरा हुँदैछन् जस्तो लाग्छ, के भन्नुहुन्छ?
हजुर यसको लागि मैले पनि सबैलाई भन्न चाहन्छु, कतिपय सपना मैले देखेर आज मेरो सपनालाई मार्छु भनेर म छोराको पछि हिँडेको थिएँ। आज श्याम त्यही स्टोरीको दादाले गीत बनाउनु भयो, त्यही गीत हामी भोलि ल्याउँदैछौँ। मैले के भन्छु भने कि जिन्दगीमा हरेस नखानु होला, जिन्दगी यस्तै हो, कहिले तपाईँहरू काम गरे आज भएन भोलि भएन सोचेर छोडिदिनुहुन्छ, बिचैमा आधै आधै पुगेर छोड्नुहुन्छ, यो काम गरेर आफैले नै घाटा हो होइन।
डेफिनेटली प्यासन भन्ने कुरा हुनुपर्छ,
जे काम छ त्यसलाई चाहिँ एकदम पोजिटिभ माया गरेर त्यो कामको पछि लाग्नुभयो भने तपाईँहरू एक दिन साँच्चै म जस्तै तपाईँहरू पनि हुनुहुन्छ। जति मैले माया पाएको छु, तपाईँहरू जति दुःख गर्ने मान्छेलाई यो माया सबैलाई पाउनेछन्, म यो भन्न चाहन्छु।
जस्तो भनौँ न, तपाईँ रातारात यो लेभलमा फड्को मारिरहनु भएको छ युट्युबको हिसाबले भन्ने हो भने ट्रेडिङको ट्रेडिङमा हुनुहुन्छ
ट्रेन्डिङ।
हजुर
होइन, कहिलेकाहीँ यो सपना हो कि जस्तो पनि लाग्दैन, के छ?
मलाई त एक्कासी पहिला पहिला त सपनै जस्तो लाग्यो पहिलो दिन होइन। अब पहिला पहिला पछि चाहिँ अब बिस्तारै सबै कुराहरू अब खोल्नु पऱ्यो बाध्यताले, एउटा साँच्चै गुम्साएको कुराहरू हुन् यो। मैले युट्युबमा गएर यसरी भनौँला र यसरी गरौँला भनेर मैले लाइभमा पनि सोचेको थिएन। र एउटा आज वास्तविक भनौँ नि त त्यो फोटोले गर्दा जसरी आज एउटा दिदीको मनमा छायो, त्यो दिदीले, उहाँ दिदीले गर्दा आज तपाईँहरूको सामुन्ने फोटो गयो, फोटो गएर आज तपाईँहरूले माया गर्नुभयो, त्यही माया पाइरहेको छु, त्यही नै भन्न चाहन्छु। हजुर
भनेपछि कुनै न कुनै दिन समय आउँछ भन्ने कुरालाई पनि जस्टिस गर्यो नि त्यो कुराले, होइन?
आउँछ हजुर, एकदमै हजुर, एकदमै
जस्तो फेरि कतिपयले के पनि भन्ने गर्छन् भने यो एकपल्ट तरकारीवाली होइन बजारमा एक दुई दिन छायो, एक दुई दिनपछि त्यतिकै गुमनाम भयो,
गुड क्वेसन,
हजुर।
एकदम
वा अर्जुन बिक पनि गुमनाम हुन्छ कि भन्ने किसिमका तर्कहरू पनि सोधिरहेका छन् दर्शकहरूले।
नै मैले हजुर, मैले त के भन्छु कि जो मान्छेसँग त्यसरी हुन्छ ऊ मान्छेसँग केही नभएर एकचोटि मान्छेले पैसा त लाखौँ करोड रुपियाँ पनि आउँछ, तर गर्न सक्ने आफूसँग आँट क्षमता हुनुपर्छ।
सही हो।
अनि त्यो मान्छे न त लापत्ता हुन्छ न के हुन्छ। मसँग एउटा तपाईँहरूले ल गर्नु भनेर मात्रै मलाई आँट दिनु होला, मसँग धेरै कुराहरू छ, म गर्न सक्छु भन्ने मलाई थाहा छ।
जस्तो उसलाई चाहिँ गीत त मान्छेलाई थाहा छ, तर उसको एक्टिङ लेभल चाहिँ यो भिडियो थाहा हुन्छ। यसमा चाहिँ अर्जुनले चाहिँ एउटा अर्जुनमा एउटा एक्टिङ गर्न सक्ने क्षमता छ, यो सम्पूर्ण कलाकार हो भनेर चाहिँ सायद त मैले किनकि म एज अ डिरेक्टर भएर एउटा त्यो क्यामेरा पछाडि बसेर उसको जुन हेर्दाखेरि, अहिले एडिटिङमा बसेर जुन हेर्दा र फाइनल भिडियो हेर्दा जुन उसको जुन छ नि, त्यो हेर्दाखेरि चाहिँ ऊ साँच्चै नै कलाकार हो। हुन त अब यो आफ्नो रियल स्टोरी भएर पनि उसले त्यो फिल गरेर सायद त्यो इमोसन्सहरू चाहिँ उसले उ गरेर चाहिँ त्यो देखायो होला, आफ्नो स्टोरी भएर पनि।
देखा आफ्नै स्टोरी भएर पनि।
तर उसमा त्यो हुन्छ नि, उसको जस्तै भोइस डेलिभरीदेखि लिएर जुन उसको टाइमिङहरू छ नि, उसको ठिक छ, उसको चाहिँ एक्सप्रेसनदेखि लिएर हुन्छ नि, ऊ गायक त ऊ छँदैछ, तर फेरि हुन्छ नि ऊ भयङ्कर गाउने गायक चाहिँ होइन। फेरि भन्छ नि ऊ चाहिँ कस्तो भन्दा चाहिँ ऊ आफ्नो प्याटर्नको फेरि उसले उडाइन्छ। फेरि उसले जुन उसको ऱ्याप हान्ने स्टाइल छ, आफ्नो उसको आफ्नो प्याटर्नमा चाहिँ उसको 50 किलाके भन्ने गीत चाहिँ हाम्रो दिनेश भाइ पनि खेल्दैछ।
आफ्नै धार छ, आफ्नै प्याटर्न छ।
त्यो गीत ऊ आफैले गाएको, तिमीले त गाएको छैन त्यो है, उसले गाएको छैन त्यो गीत। त्यो हेर्नु होला, कति बेला भन्छ नि अर्जुन ठिकै गाउँछ यार भन्ने छ मान्छेहरू, ठिकै होइन। उसले आफ्नो प्याटर्न होला, उसले क्लासिकल गाउन सक्ला हुन्छ नि। अब त्यो खालको न ऊ आफ्नो जनरमा चाहिँ ऊ फुल इन्टरटेनिङ प्याकेज हो, ऊ इन्टरटेनर एउटा स्टेजको लागि चाहिँ। जब यो अलिकति भोलि यो अलिकति सायद कोभिड समय भइसक्यो, जब यो प्रोग्रामहरू सायद आउन थालेपछि सायद ऊ भयङ्कर बिजी हुन्छ त्यो बेलामा चाहिँ। यो चाहिँ अहिले नै उसलाई मैले बेस्ट विसेस भन्न चाहन्छु। उमा त्यो एउटा खुबी पनि छ, मैले त्यो खुबी उसको देखेको पनि छु होइन। उसको अर्को भिडियो पनि रेडी अवस्थामा छ कि 50 किलाकी भन्ने पनि सायद 4-5 दिनमा यिनीहरूले रिलिज पनि गर्छन् होला। अनि जे उसको एक्टिङ लेभल, उसले गाउन सक्ने क्षमता, मैले भन्छु सबै प्याटर्न गाउन सक्दैन, त्यो आफ्नो कमी कमजोरी सबैमा हुन्छ। तर अब अर्जुन आउँदाखेरि चाहिँ फुल प्याकेज भएर आउँछ। मैले यो किन कुरा जोडेँ भन्दा जुन मैले गुमनाम हुने कुरा आएको थियो नि, भनेको यो कुराले गर्दा चाहिँ अर्जुन गुमनाम हुन्न भनेर चाहिँ मैले भन्नु खोजेको खासमा।
भनेपछि अझै तपाईँ भनौँ न त्यसरी गुमनाम हुने होइन, हामी अझै अगाडि खारिँदै जान्छौँ भन्ने हिसाबले अगाडि जानुहुन्छ।
किनकि सायद को जुन पहिला कतिपय भाइरल भयो, ऊ ट्यालेन्ट नभएर गुमनाम भयो
फेरि शब्द सङ्गीत पनि आफै गर्नुहुन्छ नि त, होइन?
ऊ। अनि उसको मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ऊ आफै शब्द लेख्छ पनि, उसले सङ्गीत पनि गर्छ, अनि उसले गाएको गीत पनि धेरै आएको छ
सबै गीत मैले गाएको छु।
उहाँ भाइ
भाइ हाम्रो
उहाँले लेख्नु।
तपाईँ पनि गायन क्षेत्रमै अगाडि गीत गाउनुहुन्छ।
छ। उसले भाइलाई मैले भिडियोमा पनि गराएको छु, अब यो भिडियोमा दाजुभाइ अब आफ्नो रोलमा, तर साथी साथीहरू खेलाएको छ यिनीहरू चाहिँ होइन। तर मैले हुन्छ नि जे होस्, अब जुन यो बिहानी एउटा म्युजिकल फिल्म जुन अब आउँदैछ होइन।